नुवाकोट कुमरी घर भएका र लामो समय न्युज 24मा कार्यरत रहेका स्वर्गीय पत्रकार शालिग्राम पुडासैनी गत सोमबार चितवन पुगेर नारायणगढको पोखरा बस पार्कमा रहेको होटल कंगारूमा बसेका थिए र त्यही होटलको पंखामा उनी मृत अवस्थामा फेला परेका थिए। होटलका कर्मचारीले साँझ खाना खान बोलाउँदा पुडासैनी नउठेपछि उनीहरूले प्रहरीलाई खबर गरेका हुन्। प्रहरीले बल प्रयोग गरी ढोका खोल्दा झुन्डिएकै अवस्थामा फेला पारे। मृत्युको 9 दिनपछि शालिग्रामले मर्नुभन्दा अगाडि बनाएको भिडियो सार्वजनिक भएको हो। उनले रेकर्ड गरेको भिडियोमा उनले न्युज 24मा आफू कार्यरत रहँदा निकै दुःख पाएको र आफू मर्नुको कारण र दोषीको नामहरू पनि तोकेका छन्। मृतकले स्पष्टसँग प्रमाण छोडेको हुनाले यस प्रमाणलाई मुख्य रूप लिएर अनुसन्धानहरू भइरहेका छन्। पुडासैनीको रहस्यमय मृत्युपछि हामी उनको घरसम्म पुगेका थियौँ। उनको घरमा पुग्दा उनको दाजु तथा उनको परिवारले सबै जिम्मेवारीहरू कानुनलाई दिएका थिए। पुडासैनीको भिडियो सार्वजनिक भएपछि रविका समर्थकहरूले विभिन्न प्रतिक्रियाहरू व्यक्त गरेका छन्। पत्रकार पुडासैनीले छोडेको प्रमाणको आधारमा अनुसन्धानको लागि हिजो मात्र सिधा कुरा जनतासँगको स्टुडियोबाट प्रहरीले रविलाई पक्राउ गरी चितवन लगेको छ। यसरी अनुसन्धानको लागि लगिएको रविको साथ र सपोर्टका लागि विभिन्न ठाउँहरूमा आन्दोलनहरू भइरहेका छन् र विभिन्न ठाउँहरूबाट जनसागर ओर्लिएर नारा जुलुसहरू लगाइरहेका छन्। बाँकी रिपोर्ट हामी अपडेट गराउनेछौँ, हामीसँगै रहनुहोला।